हेलो साथीहरू, good morning and welcome back to my new video. Good morning from Hetauda Bazar. Welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। र यो हो बुद्ध चोक। अब यहाँबाट लेफ्ट लिएर हामी यता जाँदैछौँ चितवन नारायणघाट जाने बाटोतिर, हाइवेतिर। र आजको स्पेसल भिडियो तपाईहरुले थाहा पाइसक्नुभयो, शहीद स्मारक पार्क हेटौडाको सबैभन्दा फेमस घुम्ने ठाउँलाई हामी एक्सप्लोर गर्न जाँदैछौँ। यहाँबाट 7 किलोमिटरमा यता माथि रहेको छ हेटौडा शहीद स्मारक। शहीदहरूको सम्झनामा निर्माण गरेको पार्कलाई मल्टिपर्पोज घुम्ने ठाउँ, त्यसपछि पिकनिक स्पट, अनि त्यसपछि गएर केही जनावरहरूलाई संरक्षण गरेर राख्ने हिसाबले संरक्षण गर्ने ठाउँ जस्तो पनि बनाइएको छ। आजभन्दा 2 वर्ष अगाडि मैले हेटौडा पार्कलाई एक्सप्लोर गरेको थिएँ। अब 2 वर्षमा धेरै चेन्ज भयो होला, के कस्तो भइरहेछ त्यो पनि सबै कुराहरू तपाईहरुलाई यो भिडियोमा हामी देखाउनेछौँ। हेटौडा भन्ने बित्तिकै गौरेश्वर धार्मिक क्षेत्र भनेको छ। यो वाला स्ट्याचु चाहिँ मेरो दिमागमा आउँछ, हनुमानले छाती चिरेर राम र सीतालाई देखाउनु भएको छ। अनि आउँछ हाम्रो राप्ती नदी, एउटै नामले दुईतिर बग्ने नदी राप्ती नदी हो। एउटा दाङतिरको राप्ती उपत्यकाको राप्ती नदी अनि एउटा यो हेटौडा चितवनको राप्ती नदी। ठुलै छ पानी। अहिले म पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गमा यात्रा गरिरहेको छु होइन। यो राजमार्ग चाहिँ तपाईँहरू हेटौडा बजारबाट 4-5 किलोमिटर यता चितवन साइडतिर आउनुपर्ने हुन्छ, पश्चिमतिर। त्यसपछि त्यहाँनिर एउटा शहीद स्मारक जाने बाटो भनेर ठुलो गेट देख्न सक्नुहुन्छ। अब आउन लागिसक्यो। 4-5 किलोमिटर यता आइसकेपछि यहाँनिर शहीद स्मारक प्रवेशद्वार भनेर यो गेट देख्न सक्नुहुन्छ तपाईँ माथितिरको साइडमा, राइट साइडमा। अब यहाँबाट भित्र छिर्ने हो। यहाँबाट त्यस्तै 2 किलोमिटर जति होला, 2 किलोमिटर अझै कम होला। बाटो राम्रो छ। यहाँसम्म आउनको लागि तपाईँ हेटौडाको कुनै पनि बजारबाट होइन अटो लिएर आउन सक्नुहुन्छ। अब त्यो बाटोबाट आउँदाखेरि यहाँ अगाडि आउँछ ठ्याक्कै चोक होइन, त्यार्सो बाटो आउँछ। अब यहाँबाट तपाईँहरू राइटै लिनुपर्ने हुन्छ। होटेल स्मारकको एरो देखाएको छ अबबाट। हेटौडा अनि आसपासका क्षेत्रहरूको पपुलर पिकनिक स्पट हो हेटौडा शहीद स्मारक पार्क। मजाले पिकनिक स्थलहरू छ। अनि एउटा शहीदको मेमोरीलाई होइन, शहीदहरूको जुन मेमोरी छ, सम्मान छ उहाँहरूलाई गर्नुपर्ने, उहाँहरूको योगदान छ, त्यसको कदर गर्दै हरेक हिसाबले होइन, फरक हिसाबले डेभलप गरिएको नेपालको सबैभन्दा ठुलो मानव निर्मित पार्क चाहिँ हेटौडा शहीद स्मारक हो। अब केही छिनमा पुगिहालिन्छ। अब फाइनल्ली यो पार्कको एरिया सुरु हुन लागिसक्यो। यसको इन्ट्रान्स गेट चाहिँ माथि पुगेर छ। यो पार्कको एरिया हो। शान्त ठाउँ छ यो, मलाई एकदमै मनपर्छ। ओहो ओहो, भिडभाड पो छ त। हैट, अलि यो लचक लचक त्यो कमर ये देऊ न देऊ न मर ये बात।
ए यहाँ चाहिँ नयाँ बनेछ ल। यसमा बुद्धको जन्म दृश्य दर्शाइएको छ। मूर्तिमा प्रसवको बेलामा वृक्षको हाँगा समातिरहेकी पूर्ण कदकी मायादेवीलाई सृष्टिका देवता ब्रह्मा र वृष्टि तथा चट्याङका देवता इन्द्रलाई नवजात शिशुको स्वागत गरिरहेको देखाइएको छ। शिशु बुद्धलाई तल कमलमाथि उभिएको देखाइएको छ। बालक जन्मन साथ चारै दिशामा सात पाइला हिँडेका थिए र उनले उद्घोष गरे, म विश्वमा सर्वश्रेष्ठ हुँ, संसारमै ज्येष्ठ हुँ, यो मेरो अन्तिम जन्म हो अरे। ल यो चाहिँ कडा लाग्छ मलाई, यो बस्ने सिमेन्टको हो यो। कस्तो आर्ट झल्किएको छ कि यसमा। निकै सुन्दर गरी सजावट गरिएको छ, डेकोरेसन एकदमै राम्रो छ होइन। यहाँ एकदम फरक किसिमको भाइब्स हामी प्राप्त गर्छौँ। यहाँनिर यो देख्न सक्छौँ, यो त कार्पेट हो, मयुर छ त्यहाँ। स्मारक पार्क आउँदाखेरि हाम्रो महोत्तरीका भाइहरू भेट भएको छ। ल नाम भनिदेऊ फटाफट।
सिकन्दर।
सिकन्दर।
विकेश कुमार शाह।
अँ
नतीश कुमार महतो।
दिपेश कुमार महतो।
पिकनिक आएको होइन?
हो।
हजुर।
कति पैसा बुझाएर आयो पिकनिक?
1000।
1000।
1000को। त्यो दह्रो खानुपर्छ नि है त। ल ल बाई बाई है, बाई बाई। हो यहाँभित्र देख्न सकिन्छ यो ढुङ्गा, एउटै ढुङ्गाबाट विभिन्न शहीदहरूको आकृति खोपिएको छ त्यो ढुङ्गामा। शहीद स्मारक पार्क चाहिँ सबभन्दा सुरुमा 2046 सालको जनआन्दोलनपछि होइन शहीद स्मारक वाटिकाको रूपमा यसलाई यहाँ वृक्षारोपण गरेर वाटिका सुरु गरिएको थियो, पार्क सुरु गरिएको थियो। पछि 47 सालमा आम चुनाव भयो होइन, नेपालमा फेरि प्रजातन्त्र स्थापना भयो पञ्चायत व्यवस्था ढलेर। त्यो पछि फेरि अब यो शहीदहरूका सम्झनामा होइन यस्तो पार्कहरू बनाउनुपर्छ भनेर यसलाई विशेष महत्त्व दिएर यो क्षेत्रको धेरै क्षेत्रहरू अधिग्रहण गरेर यहाँ पार्क निर्माण बनाउन थालिएको भन्ने इतिहास यहाँ छ। शहीद स्मारक पार्क हेटौँडाको परिकल्पनाकारको रूपमा मोदनाथ प्रसिद्धलाई लिने गरिन्छ र ललित कला क्याम्पसका विभिन्न आर्टिस्टहरूले आएर यसमा जीवन्त यो आर्टलाई जीवन्त बनाउने काम गरिएको छ। हेटौँडाको सरस्वती खोलाबाट 25 टनको ढुङ्गा ल्याएर यो मूर्ति कुदिएको हो। यो ढुङ्गामा कुदिएको मूर्तिको रोचक पक्ष के रहेको छ भन्दा यसमा 46 सालसम्मका विभिन्न शहीदहरूको 16जना शहीदहरूको आकृति कुदिएको छ र त्यसमा दुईजना, एक महिला र एक पुरुषको रूपमा प्रतिनिधिमूलक रूपमा अरू अज्ञात शहीदहरू छन् जसले नेपालमा प्रजातन्त्र स्थापनाका लागि धेरै योगदान गर्नुभएको छ भनेर दुईटा अज्ञात मान्छेको महिला र पुरुषको आकृति पनि त्यहाँ खोपिएको छ यो ढुङ्गामा। यो एरियालाई निकै कौशलतापूर्वक डिजाइन गरेर सदुपयोग गरिएको छ, हरेक एरिया सदुपयोग गरिएको छ र मान्छेहरूलाई होइन रोचकता प्रदान गर्ने कामहरू गरिएको छ। यो गौरीशङ्कर हिमाल नेपालको प्रमाणिक समय जो विश्वमा नेपालमा यति बज्यो भनेर देखाइने गर्छ, त्यो समय चाहिँ प्रमाणिक समय बनाउने बेलामा आधार लिएको हिमाल चाहिँ गौरीशङ्कर हिमाल हो। GMT 5:45 छ, ग्रिनविच टाइमभन्दा 5 घन्टा 45।
जननेता मदन भण्डारी नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको राजनीतिक इतिहासमै महत्त्वपूर्ण व्यक्तिको रूपमा उहाँलाई लिने गरिन्छ। उहाँको पनि औँला ठड्याएको वाला शालिग यहाँ छ। अब बिस्तारै यता लाग्दा अब पिकनिक क्षेत्र हुन्छ होइन। अब यहाँ अब धेरै हल्लाखल्लाहरू अनि म्युजिकहरू आउँछ, कपिराइट लाग्न सक्छ होइन। सिनेमेटिक हेर्नु होला। विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठ लगायतका राष्ट्रका नेताहरूको शालिग यहाँ बनाइएको छ प्रजातान्त्रिक पार्कमा। यतातिर पिकनिक भइरहेछ, पिकनिक स्पोट छ, अलिअलि नोइज पनि आइरह होला। अब सबभन्दा माथि शहीद स्तम्भ भएको यता हो, म यता लाग्दैछु। यो पार्कमा धेरै नै समस्या यो विद्युतको हुन्छ होइन। यसरी खुल्ला तारहरू यसरी जता पाछे छोडिएको छ, यो चाहिँ तारहरू पनि यसरी लत्र्याएर होइन, यसमा बत्ती बाल्नलाई होला होइन, तर यो चाहिँ एकदमै असुरक्षित हो होइन। यसलाई सुरक्षित गर्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँनिर रहेको छ बच्चाहरूका लागि मनोरञ्जन पार्क। त्यसपछि अर्को नौलो प्रयास चाहिँ विभिन्न वेशभूषाका कपडा लगाई फोटो खिचिनुका साथै फोटो मोबाइलमा राखिन्छ भनेर यता कल्चरलवाला पार्क छ यहाँ। अनि यहाँ माथि आउँछ स्विमिङ पुल पनि छ यतातिर, स्विमिङ पुल। यहाँ छ नेपालको चुच्चे नक्सा। यो मेन शहीद स्तम्भ चाहिँ यो हो, हेटौडा शहीद स्मारक भन्ने बित्तिकै यो फोटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यसलाई माथिबाट जाउँ। अब यो सबभन्दा टपको पोइन्ट यो हो। यसलाई तपाईँहरू नर्मल्ली आनन्दले फोटोहरू खिच्दै घुम्नुभयो भने 2-3 घन्टा लाग्छ। छिटो छिटो घुम्नुभयो भने पनि सबै कुराहरू हेर्न 1 घन्टा तपाईँहरूलाई लागि नै हाल्छ। यो शहीद स्तम्भ फरक डिजाइनमा बनाइएको छ। बिचमा एउटा स्तम्भ छ र साइडतिरबाट आर्ट भरिएको छ। ए यता त सफा हुँदै रहेछ क्या। सालको बुट्टाहरू देख्नु भएको छ, यसले झनै प्राकृतिक माहौल सिर्जना गर्छ।
गरिरहेको छ। जति कुरा थियो त्यो एक्सप्लोर गरेर बताएँ। कस्तो लाग्यो भिडियो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विजय बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.